आदरणीय यस सभाका सभापतिज्यू, संघिय समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष एवं यस सभाका प्रमुख अतिथिज्यू र संघिय समाजवादी पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू र उपमहासचिवज्यूहरू र सचिवज्यूहरू, विभागका विभागीय प्रमुखज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू र यस भक्तपुर धार्मिक नगरी, पर्यटकीय नगरीमा का सम्पूर्ण यस संघिय समाजवादी पार्टी प्रति आस्था एवं विश्वास राख्नुहुने सम्पूर्ण जनसमुदाय, आज हामी यो देशको नागरिक भएर पनि नागरिकको रूपमा उपस्थित हुन नसकेको कारणले गर्दाखेरि हामी यस संघिय समाजवादी पार्टी निर्माण गरेर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। र यहाँहरू समक्ष मेरो अलिकति आफ्नो व्यक्तिगत परिचय दिँदा चाहिँ उपयुक्त होला कि भन्ने मलाई लाग्यो। मेरो नाम चाहिँ नोरसाङ शेर्पा। मेरो जन्मस्थल पुष्पा छेमावती गाविस दोलखामा हो। म विगत 2047 साल फाल्गुन 7 गतेबाट राजनीतिक रूपमा नेपाली कङ्ग्रेसको चाहिँ साधारण सदस्य लिएर अस्ति असोज 17 गतेसम्म नेपाली कङ्ग्रेसै रहिरहेको थिएँ र असोज 17 गतेबाट नेपाली कङ्ग्रेस दल त्याग गरी एउटा यो नेपाल समाजवादी पार्टीको चाहिँ जन्म गराउनेमा एउटा सदस्यको रूपमा उपस्थित भएर यहाँसम्म आइपुगेको छु। र मैले यो परिचय किन दिइरहेको छु भने हाम्रो जनमानसमा एउटा भ्रम सिर्जना भइरहेको छ। नेपाली कङ्ग्रेसबाट कोही मान्छे आएको छैनन्, नेपाली कङ्ग्रेसको चाहिँ आबद्ध छैन, यो चाहिँ एउटा नेकपा एमालेबाट मात्रै आएका मान्छेहरू मात्रैको चाहिँ एउटा जमघट हो र यो संघिय समाजवादी पार्टी भनेको नेकपा एमालेको सेकेन्ड अर्थात् भाइ पार्टी खोलिएको छ भन्ने कुराहरू हामीमाथि गहन रूपमा आरोपहरू आइरहेको हुनाले मैले यो कुरा यहाँ भन्नै पर्छ। हामी नेपाली कङ्ग्रेसबाट दल त्याग गर्नेहरूमा म मात्रै होइन, यहाँ अरूले भन्दाखेरि कोही छैन भन्छ, म मात्रै होइन। अहिले हामी हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्ष दुर्गामणि राई दाई पनि हुनुहुन्छ र केन्द्रीय सदस्य र हामी पदाधिकारी 2 जना र सदस्यहरू 5 जना गरेर हामी 7 जना नेपाली कङ्ग्रेस त्याग गर्ने मान्छेहरू पनि यस समाजवादी पार्टीमा छौँ। अब कुरो रह्यो नेपाली कङ्ग्रेस पार्टी त्याग गर्नुको कारण के भन्ने किसिमको कुराहरू पनि उब्जिन सक्दछ। नेपाली कङ्ग्रेसमा रहँदाखेरि असोज 17 गतेभन्दा अगाडि जेठ 14 गतेसम्म नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, यसैले नै हाम्रो सबैको चाहिँ मुक्ति दिलाउँछ भन्ने विश्वासका साथ हामी त्यहाँ लागेका थियौँ। र नेपालमा विगतदेखि वर्तमानसम्मको चाहिँ इतिहासलाई हेर्दाखेरि 5वटा संविधान बनेको अवस्था रहेको छ। 2004, 2007, 2015, 2019, 2047। त्यसै गरी चाहिँ 2047 साल अब भनौँ, अब म त्यो सबैमा चाहिँ म जान चाहिनँ, अब किनभने 2047 सालको संविधानको केही कुराहरू यहाँ अरू समक्ष राख्न चाहन्छु। 2047 सालको संविधान मस्यौदा गर्दाखेरि जम्मा 7 जना विश्वनाथ उपाध्यायज्यूको अध्यक्षतामा संयोजकत्वमा हुनु 7 सदस्यीय समिति गठन भएको थियो। तत्कालीन सरकारलाई समेत जानकारी नभएको अवस्थामा विश्वनाथ उपाध्याय र सूर्यमान उपाध्याय भनेको एउटै घरको दुई दाजुभाइ समेत रहेर 7 जनाको चाहिँ एउटा विधान मस्यौदा तयारी समिति गठन भएको थियो। त्यसलाई चारैतिरबाट विरोध र आलोचना आइसकेपछि चाहिँ त्यसलाई पुनर्गठन जुन वैशाख 16 गते भएको थियो त्यो पहिलो भने, दोस्रो चाहिँ जेठको वैशाख 28 गते भएको थियो भने जेठको 28 गते त्यसलाई पुनर्गठन गरियो। पुनर्गठन गर्दाखेरि 9 सदस्य समिति बनाइयो। त्यसमा खास गरी भन्ने हो भने आदिवासी जनजातिका प्रतिनिधिको रूपमा, अर्थात् उहाँ आदिवासी जनजातिको प्रतिनिधि भनेर जानुभएको होइन, उहाँ चाहिँ वाम मोर्चाको तर्फबाट भनेर निर्मल लामाज्यू एकजना पर्नु भएको थियो। त्यो 2047 सालको संविधान निर्माण गर्दाखेरि त्यो संविधान निर्माण भइसकेपछि निर्मल लामा उहाँले के भनिराख्नु भएको थियो भने हाम्रो दोलखा जिल्लामा उहाँ उभिएर भाषण गर्न सक्ने अवस्था थिएन। उहाँले कुर्सीमै बसेर भाषण गर्दा उहाँ के भन्नुहुन्थ्यो भने यो नेपालको संविधान 2047 भनेको चाहिँ यो हाम्रो नेपालको संविधान नभएर यो क्षेत्रीय र बाहुन बिचको एउटा सम्झौता पेपर मात्रै हो है भनेर भन्ने गर्नुहुन्थ्यो उहाँ। र त्यसपछि यतातिर अरू चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो नेपालको संविधान 2047 भनेको चाहिँ विश्वको उत्कृष्ट संविधान हो भनेर भनिराख्नु भयो। तपाईँ हाम्रो सामु यो स्पष्ट छ, त्यो कसैले कसैमाथि केही भनिराख्नु जरुरी नै छैन। त्यो 10-12 वर्षको अल्प आयुमा नै विश्वको उत्कृष्ट संविधान भइदिएको भए त्यो 12 वर्षको अवधिमा त्यसको डेथ हुँदैन भने सत्यता भनेको वाम मोर्चाका नेता चाहिँ निर्मल लामाले भनेकै कुरामा सत्यता थियो भन्ने मलाई लाग्छ। भन्नु खोजेको कुरा के हो त भन्नुहुन्छ भने अब नेपालमा 2047 सालको संविधानको डेथ भइसकेपछि 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन हुँदाखेरि चाहिँ सानुपातिक र प्रत्यक्ष गरेर हाम्रो आदिवासी जनजातिहरूको पनि त्यहाँ बाहुल्यता भएको थियो, रहेको थियो र हामी सम्पूर्ण जनताहरूले आशा र अपेक्षा गरे अनुसारको संविधान जुन किसिमको पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान त्यहाँ लेखिनु पर्नेमा यिनै यिनै कुराहरू उहाँहरूले चाहेको सङ्घीयता भनेको कस्तो खालको त भन्दाखेरि जस्तै उदाहरणको लागि मात्रै यो तामसालिङ राज्यको जुन कुराहरू गर्नु पर्दाखेरि तामसालिङ राज्य नाम चाहिँ तामसालिङ, काम र राज्य सत्ता सञ्चालन चाहिँ अग्नि सापकोटाले गरे जस्तै उहाँहरूले चाहेको सङ्घीयता त्यो खालको थियो भने त्यही सङ्घीयता र पहिचानको विषयलाई नमिल्दाखेरि जुन संविधान सभाको 2 वर्षको अवधि हो त्यो अवधिलाई नपुगेर 2 वर्ष थप गरेर 4 वर्षको अवधिमा पनि बन्न सकेन। यो दुर्भाग्यको कुरा थियो भने हामीले जुन किसिमको अपेक्षा गरेको जेठ 2069 जेठ 14 गते यो खालको हामी सम्पूर्ण देशवासी, सम्पूर्ण नेपाली, सम्पूर्ण पिछडा वर्ग, सम्पूर्ण चाहिँ आदिवासी, सम्पूर्णको हक अधिकार सुनिश्चित भएको एउटा संविधान हामी पाउँछौँ भन्ने जुन आशा गरेका थियौँ, जेठ 14 गतेको चाहिँ मध्यरात नै नकट्नुभन्दा अगाडि नै यी शीर्ष नेता भनाउँदाहरूले चाहिँ त्यसलाई योजनाबद्ध ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले त्यसलाई डेथ गरे। त्यसै कारणले गर्दाखेरि अब यो नेपाली कङ्ग्रेस र एमाले पनि हो, पहिलो प्रमुख हो भने नेकपा माओवादी पनि हो। त्यसैकै कारणले जुन हाम्रो हक अधिकार सुनिश्चित नहुने भएपछि अनि हामीले यो दल त्याग गरेर चाहिँ हामीले यो चाहिँ समाजवादी पार्टी, संघीय समाजवादी पार्टीको निर्माण गर्नु परेको त्यस कारणले हो। हामीलाई रहरले होइन, हामीलाई पार्टीको खातिर पार्टी खोल्नु खोजेको होइन, त्यो पनि स्पष्ट हुनु जरुरी छ। र अब आयो कुरा चाहिँ नेपाली कङ्ग्रेस र एमाले त्यो कुरालाई सम्बोधन गर्न नसकेपछि हामीले उहाँहरूसँग विमति मात्रै जनाएर त्यतिकै सर्लक्क निस्केर आएको पनि होइन, यहाँ सबैलाई थाहै छ। नेकपा एमाले पनि चाहिँ कति 18 पेजको कतिको चाहिँ एउटा डकुमेन्ट पेस गर्नुभएको थियो र हामीले पनि 11 नेपाली कङ्ग्रेसको तर्फबाट पनि 11 बुँदे ज्ञापन पत्रहरू पार्टीमा बुझाउने कामहरू गऱ्यौँ र त्यसमा पनि एउटा समिति बन्यो। त्यो समितिले पनि त्यो पहिचानसहितको राज्य पुनर्संरचना चाहिँ स्वीकार्य नहुने भन्ने किसिमको चाहिँ के अरे दस्तावेज केन्द्रीय कमिटीमा पेश गरेपछि तत्पश्चात हामी चाहिँ त्यहाँ रहन नसक्ने चाहिँ उद्घोष गर्ने साथीहरू अहिले हामी यहाँ आएका छौँ र हामीले यो नेपाल संघीय समाजवादी पार्टी नेपालले नै अब यो सम्पूर्ण कुराहरू पुरा गर्न सक्दछ। हामी सबै एक ठाउँमा गोलबन्द भएर चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने किसिमको भनाइ हो। हामीसँग पनि आउँदाखेरि धेरैजना साथीहरू थिए नेपाली कङ्ग्रेसमा पनि, तर गर्नुहुन्छ के कोही अब हामीले जेठको चाहिँ 6, 7, 8, 6 गतेको चाहिँ देशव्यापी आमसभाहरू, 7, 8, 9 को चाहिँ जुन देशव्यापी आन्दोलनहरू गरियो, त्यो आन्दोलन के को लागि त भन्दाखेरि हामीले यो पहिचानसहितको संघीयता, संघीयतासहितको संविधानै थियो। तर हामीसँग जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूको बुझाइ फरक भन्ने मेरो बुझाइ। उहाँहरूको बुझाइ भनेको त्यो जुन देशव्यापी आन्दोलन आम हडताल गरिएको कारण चाहिँ उहाँहरूले के बुझ्नु भएको रहेछ भने केही पदहरूको सिर्जना गर्नु, त्यो शक्तिबाट प्राप्त भएको शक्तिलाई कुनै पदसँग सार्ने त्यस्ता किसिमको सङ्कुचित र सासानो सोचहरूले गर्दाखेरि हामीले जुन किसिमको सोच गरेका थियौँ, जुन किसिमको आकाङ्क्षा गरेका थियौँ, त्यो अनुरूप चाहिँ हामीले सबैलाई समावेश गर्न सकेनौँ। तर विगत इतिहासलाई हेर्दाखेरि पनि जब जब देशलाई अप्ठ्यारो पर्दाखेरिको अवस्था र स्थितिलाई फर्केर हेर्दाखेरि पनि सबै एकैचोटि आएको अवस्थाहरू छैन भन्ने कुरा मैले बुझेको छु। जस्तै उदाहरणको लागि नेपाल चाहिँ यो देशमा राणाले शासन सत्ता चलाइराखेको अवस्थामा पनि कतिपय चाहिँ राणा विरोधी आन्दोलन गरेर बन्दुक लिएर चाहिँ सङ्घर्ष गरेर हिँडिरहेको अवस्थामा पनि कतिपय आदिवासी जनजातिको छोराहरू चाहिँ भन्थे अरे राणा शासनै ठिक छ भनेर चाहिँ भन्ने मान्छेहरू पनि थिए भनेर चाहिँ हाम्रा नेपाली कङ्ग्रेसका नेता भीमबहादुर तामाङज्यूले एउटा नेपाल पत्रिकामा चाहिँ एउटा इन्टरभ्यू दिनुभएको रहेछ, त्यहाँ उल्लेख त्यो अवस्थामा पनि नेपाल चाहिँ यो देशमा राणा शासनै ठिक थियो भन्ने मान्छेहरू पनि थिए भनेर उहाँले लेख्नुभएको थियो। मैले भन्नु खोजेको कुरा के हो त भन्दा सबै एकैचोटि आउने भन्ने चाहिँ सम्भावना नहुँदो रहेछ। त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ उहाँहरूको पनि बाटो त्यो जुन अहिले उहाँहरूले जुन अप्नाइरहेको बाटोबाट उहाँले पनि केही प्राप्त गर्न सक्नुहुने छैन। उहाँहरूको पनि बाटो भनेको पछि आएर केही दिन ढिला होला, केही वर्ष ढिला हुन सक्ला, तर यो नेपाल संघिय समाजवादी पार्टी नै हो भन्ने सोचका साथ उहाँहरूसँग अझै पनि हामी बात र छलफल जारी राख्नेछौँ। यहाँहरूलाई यति आश्वस्त गर्दै फेरि पनि यहाँहरू।